नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्धये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर 2081 साल असोज महिनाको सम्पूर्ण मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, स्थिर राशि, एउटा पृथ्वी तत्त्व राशि, अत्यन्तै सहनशील दृढ सङ्कल्पयुक्त राशि र अत्यन्तै व्यावहारिक राशि, दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष गरेर 10 देखि 15 मिनटको भिडियो छ, यति समय अवश्य पनि आफ्नो लागि निकाल्नुहोला, एकान्तमा ध्यानपूर्वक सुनिदिनुहोला। हजुरहरूको लागि समर्पित यो पूर्ण भिडियो छ, किनकि यति बेला म हजुरहरूलाई एउटा राशिफलको रूपमा यो भिडियो बनाउँदैछु। र विशेष गरेर जति पनि तपाईँको नाम राशि नक्षत्र अनुसार यदि वृष राशि परेको छ, कालपुरुषको दोस्रो राशि परेको छ भने अवश्य पनि तपाईँहरूले सुन्नै पर्ने खालको भिडियो छ। हजुरहरूको लागि जुन आकाश मण्डलमा, सौर मण्डलमा जुन असोज महिनामा एक महिनाको अन्तरालमा पर्न जाने ग्रह गोचरहरू, परिस्थितिहरू, तात्कालिक यहाँ योगहरू के कस्ता छन् त यी सम्पूर्ण कुराको आज म जानकारी तपाईँलाई गर्नेछु। कुन कुन राशिमा, कुन कुन स्थानमा, कुन कुन ग्रहको यहाँ परिस्थिति कस्तो छ, यिनले के प्रभाव पार्दछन् त, तपाईँको लागि भाग्यमा कति उतार चढाव परेको छ, कुन कुन कुरामा तपाईँलाई सावधानी अपनाउनु पर्ने हुन्छ, कुन कुन कुरामा तपाईँलाई विशेष योग परेको छ, यी सम्पूर्ण कुराको जानकारी आज यो भिडियोमा रहनेछ। र विशेष गरेर लग्न स्थानमा नै तपाईँलाई यति बेला बृहस्पतिको आगमन, बृहस्पतिको युति भन्दा पनि यहाँ बृहस्पतिको उपस्थिति छ र बृहस्पति जुन 1 लाख दोष नाश गर्ने योग बनेको छ लग्न स्थानमा बृहस्पति रहनाले, विशेष गरेर त्यो पनि वृष लग्नमा, किनकि राशि लग्न जहिले पनि तपाईँको वृष हुन्छ। यो चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा फल बताउँदैछु। र विशेष गरेर एकादशको यानि लाभ स्थानको स्वामी भएर लग्नमा जानु र अष्टमीश भएर लग्नमा जानु, अष्टमको मालिक भएर जानु, एक प्रकारले आयुमा वृद्धि हुनेछ, गुप्त धन तपाईँलाई प्राप्त हुनेछ, कहीँ न कहीँबाट आकस्मिक रूपमा तपाईँलाई धनको योग बनेको छ। र विशेष गरेर तपाईँ कुनै न कुनै मोटिभेसनल स्पिकर हुनुहुन्छ या त युट्युबर हुनुहुन्छ या कुनै आइपिओ सेयर मार्केटमा तपाईँ खेल्नु भएको छ भने अथवा जोडिनु भएको छ, अब त अनलाइन सम्बन्धी कुनै पनि कामहरूसँग तपाईँ आबद्ध हुनुहुन्छ भने, र विशेष गरेर टिचर सम्बन्धी, प्रोफेसर सम्बन्धी एउटा लेक्चरर हुनुहुन्छ या कुनै वकिल हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ या कुनै साधु सन्त महन्त, सामाजिक अभियन्ता, मोटिभेसनल स्पिकर या कुनै न कुनै उद्घोषक या केही न केही पत्रकारिता तपाईँ जहाँ पनि बोल्न पर्ने अवस्था हुन्छ, जहाँ बोलेर खाने अवस्था छ, यस्ता क्षेत्रमा तपाईँ यदि जोडिनु भएको छ, कुनै धर्मसित सम्बन्धित कार्यमा जोडिनु भएको छ, सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ भने अथवा कुनै सङ्घ संस्थाको अध्यक्ष हुनुहुन्छ, कुनै कोषाध्यक्ष हुनुहुन्छ भने अवश्य पनि तपाईँ फाइनेन्ससित सम्बन्धित, धर्मसित सम्बन्धित या कानुनसित सम्बन्धित, कागजातसित सम्बन्धित, विद्या बुद्धि, पुस्तक यस्तासित सम्बन्धित विषयमा तपाईँ आबद्ध हुनुहुन्छ भने यो विशेष तपाईँलाई राम्रो एउटा आकस्मिक धनलाभको योग बनेको छ। कहीँ न कहीँबाट धार्मिक तीर्थव्रतहरू, यात्राहरू, कुनै रहस्यमय गोप्य कुराहरूको तपाईँलाई कुनै जानकारी मिल्न सक्छ या तपाईँको कुनै गोप्य कुरा खुल्न सक्छ, जस्तो लुकाएर राखेका गोप्यताहरू केही प्रकट हुन सक्ने, अनेक प्रकारका रहस्यमय थाहा नपाएका रहस्यमयहरू चिजको उजागर बिस्तारै हुँदै जाने, एउटा यस्तो गोप्य रहस्यमय जटिल ज्ञान तपाईँलाई केही आध्यात्मिक उन्नति, तपाईँको आत्म उन्नति पनि हुन सक्ने सम्भावना या कुनै रुझान त्यस्तो गोप्य विद्या सम्बन्धी, रहस्यमय विद्या सम्बन्धी एउटा पुराना प्राचीन सम्बन्धी वस्तुहरूबाट पनि तपाईँलाई लाभ हुन सक्छ। पुरातत्व विभागबाट तपाईँले केही न केही प्रगति उन्नति गर्न सक्नुहुनेछ। एउटा रहस्यमय कसैले नजानेको छ जासुस विद्या या कुनै कुनै तन्त्र विद्या या कुनै आध्यात्मिक ज्योतिष यस्ता साहित्य, कुनै योग रेगाई या कुनै न कुनै यस्ता टेरो कार्ड सम्बन्धी या कुनै पनि यस्ता रहस्यमय सम्बन्धी विद्या सम्बन्धी तपाईँले केही खोज गर्न सक्नुहुन्छ अथवा त्यसप्रति तपाईँको रुचि हुनसक्छ। र साथसाथमा कुनै विरासतको धन, इन्सुरेन्सको धन या कहीँ न कहीँबाट आकस्मिक धन या कुनै व्यापारमा अचानक नसोचेको लाभ पनि हुनसक्छ। एउटा युट्युबर हुनुहुन्छ भने युट्युबमा प्रगति उन्नति हुनसक्छ। समग्रमा भन्नुपर्दा आत्मबलमा तपाईँलाई एउटा गौरव प्राप्त हुन्छ। धर्म, पुत्र, धन, मान सम्मान, विद्या वारिधि तपाईँले गर्न सक्ने अवस्था या कहीँ न कहीँबाट तपाईँको बुद्धि र विवेकमा जागृत हुन सक्ने पनि सम्भावना रहन्छ। पुत्र प्राप्तिको योग बनेको छ। दाम्पत्य जीवनमा ससुराली पक्षमा तपाईँलाई लाभ मिल्नेछ, विशेष गरेर किनकि सिधा दृष्टि बृहस्पतिको पञ्चम, सप्तम र नवम भावमा पर्ने हुँदाखेरि पञ्चमबाट तपाईँले विद्या बुद्धि सन्तान नोकरीमा तपाईँलाई फाइदा हुनेछ। यस्ता अवसरहरू तपाईँलाई प्राप्त हुन सक्छन् भने सातौँ स्थानबाट पनि दाम्पत्य जीवनबाट सुख शान्ति समृद्धि हुनेछ। ससुराली पक्षमा तपाईँलाई खुसी मिल्नेछ। यदि श्रीमती हुनुहुन्छ भने श्रीमानको तर्फबाट, श्रीमान हुनुहुन्छ भने श्रीमतीको तर्फबाट या ससुरालीको पक्षबाट, कुनै कुनै साला सालीको तर्फबाट या कहीँ पनि एउटा दाम्पत्य गृहस्थ जीवनबाट तपाईँलाई अलिकति खुसी सुख शान्ति केही न केही मिल्न सक्ने सम्भावना यहाँ पूर्ण रूपमा बनेको छ। र साथसाथमा एउटा व्यवहारिक पक्ष तपाईँ हुनुहुन्छ, हर प्रकारको व्यक्तित्वसँग तपाईँको सम्पर्क हुनसक्छ, जनसम्पर्क ठुलो हुनसक्छ। र साथसाथमा कुनै पनि पार्टनर क्षेत्रमा तपाईँले कुनै काम गर्न खोजिरहनु भएको छ या गरिरहनु भएको छ भने पनि यति बेला अलिकति राम्रो अवस्था हुन सक्ने सम्भावना छ। र विशेष गरेर कुनै घरेलु उद्योग खोल्न चाहनुहुन्छ, केही सानोतिनो आफ्नै केही बिजनेस व्यापार केही घरेलु उद्योगको टाइपमा केही गर्न चाहनुहुन्छ, सानो लगानीमा केही सुरुवात गर्न चाहनुहुन्छ, आफ्नै स्वयंकै मालिक बन्न चाहनुहुन्छ भने पनि तपाईँले राम्रो दिन हेराएर बुझेर गर्न सक्नुहुनेछ। नवरात्रको टाइममा कुनै न कुनै राम्रो दिन निकालेर पनि गर्न सक्नुहुनेछ। र विशेष गरेर बृहस्पति एउटा कुल पितृसित सम्बन्धित भएको कारणले गर्दा अलिकति कहीँ न कहीँ तपाईँले यो श्राद्धमा आफ्नो पितृ पूर्वजहरूलाई केही दान पुण्य, उहाँको नाममा दान पुण्य केही गर्न सक्नुभयो भने अवश्य पनि यति बेलाको विशेष तपाईँलाई फल अलिकति प्राप्ति हुनसक्छ, पुण्य लाभ हुनसक्छ र पितृदोषबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ। आत्मबलमा वृद्धि हुनेछ र साथसाथमा भाग्यमा पनि तपाईँको वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ। धर्म कर्म तीर्थ व्रत यात्राहरू तपाईँका हुन सक्छन्। धार्मिक यात्रा धार्मिक व्रत भनेको बहुत ठुलो कुरा हो। कुनै गङ्गा स्नानको पुण्य फल तपाईँले पाउन सक्नुहुनेछ। कुनै समारोहमा, कुनै धार्मिक आयोजनमा, कुनै सङ्घ संस्थामा या कुनै कथा प्रवचन विशेष किसिमका यस्ता धार्मिक पुण्यमय क्षेत्रहरूमा या कुनै सामाजिक कार्यहरूमा तपाईँ तल्लीन रहन सक्नुहुन्छ या त्यस्ता विषयवस्तुसित जोडिन सक्नुहुन्छ। पिताको तर्फबाट, पैतृक सम्पत्तिको तर्फबाट पनि तपाईँलाई राम्रो लाभ मिल्नेछ। किनकि पैतृक स्थानमा पनि तपाईँलाई उन्नति प्रगति अथवा केही न केही लाभ मिल्ने, यश मिल्ने योग यहाँ भनेको छ। र साथसाथमा विशेष गरेर प्रेम क्षेत्रको पनि तपाईँलाई अलिकति प्रेम पक्षमा पनि केही न केही सुख सुविधाका योगहरू बनेका छन्, सफलताका अवसरका चान्सहरू आउन सक्ने सम्भावना रहेका छन्। र त्यस्तै गरेर अलिकति दशम स्थानमा पनि शनिदेव शश नामक पञ्चमहापुरुष नामक राजयोग बनाएर बसेका छन्। यो पनि एउटा कर्म क्षेत्रको लागि तपाईँले एउटा ध्वजा पताका फहराउन सक्ने, आफ्नो कार्यमा एउटा दक्षता देखाउन सक्ने, कुनै पद प्रतिष्ठामा आसीन हुन सक्ने, विशेष गरेर जागिर पेसामा हुनुहुन्छ भने, नोकरीमा हुनुहुन्छ भने विशेष गरेर तपाईँलाई अलिकति प्रमोसनको अवस्था आएको छ या सेलेरी बढ्ने अवस्था हुनसक्छ। कहीँ न कहीँ भत्ता केही न केही तपाईँले आकस्मिक लाभहरूका पनि योगहरू सुरुमा पनि बताइसकेको छु। र दशमको शनिले पनि तपाईँलाई त्यही योग यहाँ बनाइरहेको छ। कर्म क्षेत्रमा तपाईँलाई यति बेला जाँगर लाग्न सक्छ, जोस एउटा केही न केही अलिकति हिम्मत आएपछि भन्दा अलिकति केही न केही चान्स पनि आउनेछ र अलिकति तपाईँलाई जोस पनि आउनेछ। ऊर्जामा तपाईँको कमी रहने छैन। आफूले गरेको कार्य दक्षतामा, कार्यशैलीमा तपाईँको परिवर्तन हुनसक्छ। केही ऊर्जा, केही शौर्य, केही पराक्रम, केही आँट तपाईँलाई आउन सक्छ, केही न केही गर्न सक्ने र केही गरेको कामबाट तपाईँलाई सफलता पनि मिल्नेछ। किनकि कर्म स्थान भनेको एउटा दशम मान सम्मान सत्ता अधिकारको वृद्धि हुनेछ, अधिकारमा पदोन्नति हुनेछ। आफ्ना मन्त्रीका अधीनस्थ कर्मचारीहरूको पनि तपाईँले सेवा सुविधा पाउनुहुनेछ। विशेष गरेर तपाईँलाई सबैले मान्नेछन्, मान सम्मानको योग बनेको छ र कीर्ति योग बनेको छ। भन्न खोजेको अर्थ हजुरले कुनै पनि काममा हात हाल्नुभयो, अलिकति विचार बुद्धि त पुर्याउनै पर्छ, तर पनि काम गरेको आँटेको काममा तपाईँलाई सफलता मिल्ने पूर्ण योग बनेको छ। यश कीर्ति योग बनेको छ, अलिकति जस पाउने ग्रहको योग बनेको छ। र साथसाथमा त्यस्तै गरेर पञ्चम स्थानमा सूर्य बुध केतुको युति बनेको छ। बुध पञ्चमको मालिक पञ्चममै हुनु यो प्रकारले अत्यन्तै विद्यामा तपाईँलाई सफलता मिल्नेछ। केही पुरस्कार पाउन सक्ने अवस्था या कुनै न कुनै बुद्धिमा तीव्रता बढ्ने, विवेकमा अलिकति खालिने, बुद्धि खालिने अवस्था हुनसक्छ। विशेष गरेर कुनै सफ्टवेयर सम्बन्धी, इन्जिनियर सम्बन्धी, टेक्निकल सम्बन्धी या विशेष गरेर मोबाइल रिपेयर सम्बन्धी यस्ता साना साना एकदम गणित पक्षमा या कुनै फाइनेन्ससित सम्बन्धित, कमर्ससित सम्बन्धित, सिए, चार्टर एकाउन्टेन्ट यस्तो विषयमा तपाईँलाई विशेष किसिमको फाप्नेछ। र वकिल, कानुनी, ज्योतिषी या कुनै पत्रकारिता या कुनै यस्ता कमिसन, दलाली, सेयर मार्केट यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष या लाभ मिल्नेछ। कुनै अचानक तपाईँलाई लटरी पनि खुल्न सक्ने सम्भावना पनि रहेको छ। किनकि पञ्चमबाट नै यस्तो अवस्था आउँछ र एउटा प्रेमको पनि प्रस्ताव आउन सक्छ कहीँ न कहीँबाट। साथसाथमा अलिकति पेटमा हुने समस्या तपाईँलाई रहन सक्छ, किनकि सूर्य र केतुको उपस्थिति पनि त्यहीँ छ। सूर्य पञ्चममा रहन अलिकति पेटमा समस्या, सन्तान सम्बन्धी केही न केही विघ्न बाधा, यदि गर्भवती महिला हुनुहुन्छ भने अलिकति पेटमा केही न केही दर्द, पेट दुख्ने सम्भावना, प्रसव पेट अलिकति लामो लाग्न सक्ने या केही न केही दुःख कष्ट हुन सक्ने, उस्तो परे अलिकति पेटको अपरेसन हुन सक्ने पनि सम्भावना रहन्छ। पेटको भने अवश्य पनि स्वास्थ्यको ख्याल गर्नुहोला।
बाँकी यहाँ शिक्षा क्षेत्रको लागि, सन्तानको लागि अन्य विषयमा बहुत राम्रो यो यहाँ योग बनेको छ। विशेष ध्यान दिनुहोला आफ्नो पेटको स्वास्थ्यको लागि। र साथसाथमा सूर्य केतुको कारणले गर्दा अलिकति पितृदोष पनि भएको कारणले गर्दा कुनै न कुनै प्रकारको सन्तानमा पनि स्वास्थ्यको खराबी बनाउन सक्ने, कुनै न कुनै बिमारी हुन सक्ने या कुनै सराहरूको विषयमा तपाईँलाई चिन्ता, वियोग, शोक केही पर्न सक्ने अवस्था या कुनै प्रारब्धलाई सम्झेर या कुनै पहिले घटना घटिसकेका घटनाहरूलाई लिएर कुनै न कुनै माध्यमबाट मनमा केही आशा निराशाका भावहरू आउन सक्छन्। यो कुरामा विशेष दान पुण्य पितृको नाममा केही गरिदिनु भयो भने यी कुराबाट पनि तपाईँलाई विशेष राहत मिल्नेछ। र अर्को सबैभन्दा राम्रो यहाँ योग के बनेको छ भने छैटौँ स्थानमा शुक्रदेव आफ्नै घरमा विराजमान भएका छन्। त्यो पनि लग्नको मालिक स्वयं छैटौँमा गएर आफ्नै घरमा रहँदै गर्दा हुन त लग्नको मालिक छैटौँमा आउनु केही प्रकारले तपाईँलाई कुनै न कुनै प्रकारको एउटा गुप्ताङ्ग सम्बन्धी, ढाड दुख्ने सम्बन्धी, टाउको दुख्ने सम्बन्धी र विशेष गरेर कहीँ न कहीँबाट तपाईँलाई अलिकति शिरसित, आँखासित सम्बन्धित पनि र गुप्ताङ्ग तल्लो पेटसित सम्बन्धित बिमारी, यौनजन्य सम्बन्धी बिमारी हुन सक्ने सम्भावना रहेको छ। त्यो हुँदाहुँदै पनि फेरि पनि छैटौँको मालिक छैटौँमा हुँदा हर्ष नामक एउटा विपरीत राजयोगको पनि निर्माण भएको छ। शत्रुहन्ता नामक राजयोग बनेको छ र वैदेशिक रोजगारीमा सफलता मिल्ने योग बनेको छ शुक्रद्वारा। यो पनि विशेष गरेर शुक्रको स्तुति आराधना गर्नुभयो भने अझ यसमा अझ सुरमा सुगन्ध थपिनेछ। कुण्डलीमा यदि तपाईँको कहीँ बाइचान्स शुक्र खराब रहेछ भने पनि यसको परिपूर्ति हुनेछ। अलिकति शुक्रदेवको आराधना गर्नुहोला। नवरात्र आउँदैछ, नवरात्रमा तपाईँले विशेष गरेर दुर्गा सप्तशती पाठ लगाउनु भयो भने अथवा ओम ऐं भ्रीं क्लीं चामुण्डाय विच्चे यो नमारण मन्त्र जुन दुर्गाको मन्त्र छ, यो मन्त्र पनि तपाईँले बिहान एक माला बेलुकी एक माला जप्न सक्नुहुन्छ। अथवा विशेष गरेर अरू केही गर्न सक्नु भएन भने पनि कमसेकम ओम सोम शुक्राय नमः भनेर जुन शुक्रको मन्त्र छ, अत्यन्तै सजिलो पौराणिक मन्त्र, यही मन्त्र पनि तपाईँले कमसेकम एक माला दुई माला या मालै छैन भने पनि देश विदेश परदेशमा हुनुहुन्छ, अवस्था त्यस्तै छ, समयको अभाव छ भने पनि कमसेकम 5 मिनट 10 मिनट जति भ्याउनुहुन्छ बिहान स्नान पश्चात अथवा साँझको सन्ध्या पश्चात तपाईँले केही न केही सन्ध्याको नित्य कर्मको हिसाब किताब लगाएर 5 मिनट 10 मिनट ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः भनेर आफ्नो तरिकाले कुनै पनि प्रकारले स्पिडमा या राम्रो तरिकाले धुनमा या बाटोमा हिँड्दा हिँड्दै पनि तपाईँ खाली समयमा गुनगुनाउन सक्नुहुन्छ, गीत बनाउन सक्नुहुन्छ। यसैलाई हर प्रकारले तपाईँले कुनै पनि प्रकारले देवीहरूको स्तुति आराधना, कुनै दुर्गा कवच सम्बन्धी पाठ या कहीँ न कहीँ महिलाहरू सम्बन्धी कुनै कन्या केटी 10 वर्ष मुन्तिरका कन्याहरूलाई, कन्याकुमारीहरूलाई 1 जना, 3 जना, 5 जना, 7, 9, 10, 11 जति सक्नुहुन्छ कन्याकुमारीहरूलाई तपाईँले दान दक्षिणा पुण्य केही केरा फलफुल 10, 5, 10 रुपियाँ जति सक्नुहुन्छ त्यति अलिकति केही न केही दान दक्षिणा गर्नुहुन्छ भने पनि, कन्याको पूजन गर्नुहुन्छ भने, नवरात्रमा केही पूजा लगाउनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष शुक्रको कुनै देवीहरूको आशीर्वाद कृपा प्राप्त हुनेछ। धन धान्यले भरिपूर्ण हुनेछ। कुनै पनि प्रकारका खुट्टा तान्नेहरू, गुप्त शत्रुहरू, तपाईँलाई आँखा तर्नेहरू सबै नष्ट भएर जानेछन्। र वैदेशिक यात्राको लागि यदि प्रयासरत हुनुहुन्छ भने त विशेष विशेष यो गर्नुहोला, किनकि तपाईँको विदेश यात्रा सफल हुनेछ, फँसेका पैसाहरू उठ्न सक्नेछन्। र चारैतिरबाट कुनै कोर्ट कचहरीमा केही लफडामा पर्नुभएको थियो भने पनि अथवा पर्नुभएको छ भने पनि कहीँ न कहीँबाट तपाईँलाई एउटा राहत, एउटा विजयको स्थिति मिल्नेछ, सुर वीरताको योग बन्नेछ। किनकि हर्ष भन्ने बित्तिकै हर प्रकारका दुःख, ऋण, रोग, शत्रु नाश भएर हर्ष प्राप्त हुनेछ तपाईँलाई। र साथसाथमा एकादशको राहु पनि अरिष्ट नाशक भनिन्छ। अलिकति खुट्टा प्रेमला दाजु आफ्नो माथिका दाइ दिदी फुपूहरूबाट केही समस्या केही अडचन आउँदा आउँदै पनि कहीँ न कहीँबाट तपाईँलाई एकादशको राहुले कमाइको क्षेत्रलाई भने अत्यन्तै महत्त्वपूर्ण बनाइदिनेछ, उचालिदिनेछ। राहुले एउटा भड्काव ग्रह हो, छाया ग्रह हो, तर पनि एकादशको राहु अत्यन्तै बलवान मानिने हुँदा, अरिष्ट नाशक हुने हुँदा कसैले जादु टुनामुना तपाईँलाई केही गरिदिए पनि, कसैले केही नराम्रो नजरले नकारात्मक ऊर्जाले आक्रमण गर्न खोजे पनि स्वयंमेव त्यो नष्ट हुनेछ। एकातिर शत्रु हन्त नामक राजयोग बनेको छ भने अर्कोतिर एकादशको राहुले पनि अरिष्ट नाशक योग बनाएको छ। त यस्तो अवस्थामा तपाईँलाई कसैले गुप्त रूपमा केही तपाईँको बिगार गर्न खोज्यो, तपाईँको प्रति एउटा नकारात्मक सोच राखेको छ भने पनि उसलाई नाराजी हुन थाल्छ। अटोमेटिक दैवीय एउटा प्रकृति नै त्यस्तो तपाईँलाई साथ दिएको छ, ग्रहको सपोर्ट मिलेको छ। त आफूले केही नगरे तापनि तपाईँको ग्रह नै यस्तो पावरफुल बनेको छ कि एउटा रोग प्रतिरोधक क्षमता भने यस्तै शत्रु हन्त नामक राजयोग भनेको पनि यही हो। नजानेको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा तपाईँलाई कसैले हानि पुर्याउन खोज्छ भने त्यो स्वयंमा हाँसिनेछ, आफूले खनेको खाल्टोमा आफै जागिनेछ। उसको बुद्धि भ्रष्ट भएर उसको पतन हुन लाग्यो भने बल्ल तपाईँसँग उसले पङ्गा लिन खोज्छ। यो भनेको तपाईँको लागि यति बेला अत्यन्तै राम्रो योग बनेको छ। त आदरणीय दर्शकवृन्द, समग्र रूपमा भन्नुपर्दा यो महिना तपाईँको लागि शुभ नै शुभ छ भन्न पनि सकिन्छ। तर थोरै भने अलिकति दोस्रो स्थानमा मङ्गलको स्थिति रहेको छ। यसले गर्दा सामान्य माङ्गलिक जस्तो परिवेश उत्पन्न गर्न सक्छ। नालनाता, कुटुम्ब, आफन्त, बाणीमा, दाँतमा, मुखमा कहीँ न कहीँ तपाईँलाई समस्या हुनसक्छ। खानपिनको अस्तव्यस्तता हुनसक्छ, भागदौडी, चोटपटक, अलिकति सामान हराउने, चोरी नोक्सान हुने पनि हुनसक्छ। यो कुरामा विशेष ख्याल गर्नु होला, किनकि मङ्गलको सिधा दृष्टि अष्टममा पनि परेको छ। त्यसैले गर्दा अलिकति मङ्गलदेवको आराधना स्तुति, भगवान् श्री गणेशको पूजा अर्चना गर्नुभयो भने अवश्य पनि मङ्गल पनि शान्त हुनेछन् र आफन्तसँग कसैसँग पनि बोल्दाखेरि अलिकति बाणीमा अलिकति मिठास ल्याउनु होला, सुमधुर सम्बन्ध बनाएर बोल्ने प्रयास गर्नुहोला। यति गर्नुभयो भने र लेनदेनमा अलिकति सावधान अपनाउनु भयो भने अवश्य पनि यस समस्याबाट पनि तपाईँ बच्न सक्नुहुनेछ। त दर्शकवृन्द, केही कुरा मन परेको छ, पुगे जस्तो लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि ज्योतिषीय या वास्तु सम्बन्धी कुनै पनि परामर्श, कुनै पनि टिप्स चाहनुहुन्छ भने वाट्सएप नम्बर मार्फत तपाईँ जोडिन सक्नुहुनेछ र स्क्रिनमा तलपट्टि तपाईँले देखिसक्नु भएकै छ होला, जुन 98 27 43 43 43 यानि कि 9827434343 यो नम्बरमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। यदि भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने र नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र विशेष केही समस्यामा हुनुहुन्छ भने अवश्य पनि तपाईँहरू सम्पर्कमा जोडिन सक्नुहुन्छ। वाट्सएपमा आइसकेपछि यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, कुनै आफ्ना समस्याहरू समाधान गर्न चाहनुहुन्छ, भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क त लाग्नेछ, तर तपाईँलाई त्यति साह्रै ठुलो भार पनि पर्ने छैन। वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ। खाता नम्बर, क्युआर कोड तपाईँलाई त्यहीँ उपलब्ध हुनेछ। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशेष विशेष किसिमका प्रेरणादायी आध्यात्मिक भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा हुन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।